फाइनली चाहिँ हामी चाहिँ आजको दिनको यात्रामा चाहिँ ठोरीबाट हामी चाहिँ आज ऐतापुरीको होमस्टेमा आज हाम्रो बसोबास छ। यो नाइट टाइममा हाम्रो चाहिँ भदौ 18 को सम्पूर्ण टिम चाहिँ अब यो ऐत्यापुरीको यो ऐत्यापुरी होमस्टे अर्थात् मगर होमस्टेमा हामी आजको बास बस्छौँ। अब सबैजना अब ठोरी पुगेर अहिले चाहिँ ल्यान्ड हामी यहाँ आइपुगेका छौँ। भर्खरै मात्र हामीलाई चाहिँ welcome गर्न बसिरहनु भएको छ यो ऐत्यापुरीका होमस्टेका सञ्चालिकाहरू अनि यहाँका चाहिँ जो होमस्टे सञ्चालकहरू। ल ल हामीलाई welcome गर्दै हुनुहुन्छ।
स्वागत छ। Welcome, नमस्ते। हजुरलाई हाम्रो होमस्टेमा स्वागत छ। नमस्ते, हजुरलाई हाम्रो होमस्टेमा स्वागत छ।
नमस्ते,
नमस्ते।
thank you, नमस्ते।
ल नमस्ते सर, यहाँलाई हाम्रो होमस्टेमा हार्दिक स्वागत छ।
मेरो थर्ड टाइम हो। ल यहाँ हाम्रो चाहिँ सदस्यज्यूहरू यहाँ आइसक्नु भएको रहेछ। अब के गर्ने, अब अफिसियल मान्छेहरू नआउने खाना खायो?
यहाँहरू सम्पूर्णमा नमस्कार। आज यस ऐदापुरी मध्यवर्ती सामुदायिक होमस्टेमा यहाँहरू पाल्नुभएको छ। यसै ऐदापुरी मध्यवर्ती सामुदायिक होमस्टेको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले यहाँहरू होमस्टेमा हुनुहुन्छ। हामीसँग भरतपुर 18 को वडा समितिको ग्रुपहरू यहाँ हुनुहुन्छ, जो मसँग 2 हप्ता अगाडिदेखिबाट निरन्तर कन्ट्याक्टमा हुनुहुन्थ्यो, एकजना म्याडमले कन्ट्याक्ट गर्नुभएको थियो। म थोरै
यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म माडी नगरपालिकाको यो शिवदार होमस्टेमा रहेको छु। आज हाम्रो भ्रमण दलको चाहिँ आज दोस्रो दिन हामी यो शिवदार होमस्टेबाट हामी चाहिँ अब माडी नगरपालिकाको विभिन्न पर्यटकीय गन्तव्य स्थलमा हामी अब भिजिट गर्न जाँदैछौँ। है विशेष त अब हिजो हामी चाहिँ माडीबाट ठोरीसम्म पुग्यौँ र ठोरीबाट हामी चाहिँ बेलुकी फर्किएर हामी यो शिवदार होमस्टेमा चाहिँ स्टे गरेका हौँ, भदौ 18 को भ्रमण दल। अब भने हामी तपाईँहरूलाई आज माडी क्षेत्रको चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको बारेमा जानकारी दिँदै तपाईँलाई आज माडीको गन्तव्य स्थलको सैर गराउँछु। मेरो भिडियोलाई हेर्दै गर्नु। र चाहिँ अहिले चाहिँ हामी बिहानको ब्रेकफास्ट लिँदैछौँ। त्यसपछि हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ। भ्रमण दलका सबैजनाहरू चाहिँ यहाँ चाहिँ ब्रेकफास्टको टाइममा जुटिरहनु भएको छ। र हामीहरू सबैजना चाहिँ अहिले यो ब्रेकफास्टमा बसिरहेका छौँ। प्रकाश भाइ पनि छन् होइन, सबैजना चाहिँ ए ठाउँदियो ठाउँदियो ठाउँदियो। ल
मजाले एउटा भिडियो बनाउनु, सबैजना नाच्नु।
अहिले चाहिँ हामी यो दोस्रो दिनको पहिलो हाम्रो यात्रा भनौँ, अब यहाँको भ्रमण, यो भदौ 18 को भ्रमण दलले अहिले चाहिँ हामी यो राम मन्दिर माडीको चाहिँ महत्त्वपूर्ण अहिले यो हिस्टोरिकल प्लेस यो धार्मिक पर्यटन क्षेत्रको रूपबाट पछिल्लो समय विकास भएको छ। यो अयोध्यापुरी स्थित रहेको यो राम मन्दिर क्षेत्र परिसरमा रहेका छौँ सबैजना। र म तपाईँलाई आज यो राम मन्दिर परिसर लगायत माडीका पर्यटकीय गन्तव्य स्थल र महत्त्वपूर्ण स्थलहरूको बारेमा आज जानकारी दिनेछु। र पहिलो आज हामी यहाँनिर यो राम मन्दिर क्षेत्र जो यहाँनिर चाहिँ राम सीता र लक्ष्मणको चाहिँ मूर्ति प्रतिस्थापन गरिएको थियो केही वर्ष अगाडि र यहाँ चाहिँ सानो एउटा प्रतिस्थापन मन्दिर पनि रहेको छ उक्त स्थलमा। र यसरी यहाँनिर केही संरचनाहरू बनिसकेका छन् र यहाँनिर अलि ठुलै यहाँनिर चाहिँ एउटा मास्टर प्लान अनुसारको यहाँ चाहिँ अयोध्या धाम बनाउनको लागि पर्याप्त जग्गा पनि यहाँनिर चाहिँ मास्टर प्लानमा केही वर्ष अगाडि समावेश गरिएको थियो। र यहाँसम्म आउनको लागि हामीले अघि भर्खरै आइपुग्यौँ, त्यहाँबाट एउटा पुल निर्माण भइरहेको छ उक्त स्थलमा आउनको लागि सजिलोको लागि। त्यहाँ चाहिँ एउटा पक्की पुल चाहिँ बनिसकेको छ। अब यहाँको चाहिँ यही हो राम मन्दिर यहाँ प्रतिस्थापन गरिएको। यहाँ अगाडि चाहिँ हनुमानको मन्दिर पनि रहेको छ है। यहाँ यो राम मन्दिरको यो क्षेत्र है यस्तो छ। अहिले चाहिँ हामी यो वैकुण्ठ तालतर्फ जाँदैछौँ। हामी माडीको चाहिँ अब ठोरी जाने बाटोबाट हामी चाहिँ यो दक्षिणपट्टिको क्षेत्रमा हामी प्रवेश गर्छौँ र कालोपत्रे बाटो हुँदै हामी अहिले वैकुण्ठ तालतर्फ जाँदैछौँ। ल हामी चाहिँ अहिले यो वैकुण्ठ तालमा आइपुगिसकेका छौँ। यो स्थलमा यो चुरे पहाडको चाहिँ चारैतिर चाहिँ यो घेरिएको यस्तो संरचना भौगोलिक बनावटमा चाहिँ यो वैकुण्ठ ताल रहेको छ। अब तपाईँलाई त्यो उक्त तालतर्फ लैजान्छु है त। यहाँ चारैतिर डाँडा देख्न सकिन्छ। यो स्थल यस्तो रूपबाट भौगोलिक बनावटले बनेको छ। यहाँनिर चाहिँ यो ठाउँमा आउनको लागि यसरी यो स्टलहरू पनि बनाएको छ, स्टेज पनि बनाइएको छ यहाँनिर, यसरी देख्न सक्नुहुन्छ। खै मलाई पनि थाहा छैन एक्चुअली, म फर्स्ट टाइम हो। ल हामी चाहिँ अब यो वैकुण्ठ ताल वैकुण्ठ धाममा आइपुगेका छौँ है। ल जाम्ला वैकुण्ठ भन्ने स्थल, जाम्ला वैकुण्ठ अनि वैकुण्ठ। ल वैकुण्ठ धाममा हामी आइरहेको छौँ। पार्किङ निःशुल्क रहेछ। वैकुण्ठ धाममा यहाँलाई हार्दिक स्वागत छ। वैकुण्ठ धाम पूजा तथा मेला व्यवस्थापन समिति। वैकुण्ठ ताल 600 मिटर अगाडि 15 मिनट लाग्छ भन्ने छ। तालमा जानलाई हामी चाहिँ सिँढी चढ्नुपर्ने हुन्छ र यो चाहिँ माडी नगरपालिकाको चाहिँ वार्ड नम्बर 8 स्थित रहेको रहेछ है। हामी चाहिँ लाग्छौँ बिस्तारै। अब ल हामी यो 15 मिनट 600 मिटर भनेको 15 मिनटमा हामी पुग्छौँ। यहाँ यसरी सिँढीहरू पनि बनाइएको छ। यहाँनिर सानो एउटा खोला पनि रहेको छ। ल यहाँनिर चिप्लिन पनि सक्छ है, अलिकति जोगिएर हिँड्नुपर्ने छ। यहाँनिर ढुङ्गाको बाटो भएर हामी चाहिँ जानुपर्ने हुन्छ, क्रस गर्नुपर्ने हुन्छ यहाँनिर। यो वैकुण्ठ ताल तपाईँहरूलाई यहाँको चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल, अघि राम मन्दिर देखायो, अब यहाँको चाहिँ वैकुण्ठ ताल, यो प्राकृतिक रूपले बनेको ताल पनि छ, त्यहाँ झरना पनि रहेको छ। उक्त स्थलतर्फ हामी लैजाँदैछौँ। होइन सबै खिचिरहेको छु, यो एउटैको खेलिरहने तालसम्म जानलाई यस्तो रेलिङ पनि बनाएको छ, किनभने अलिकति अफिसियल उकालो रहेको हुनाले पनि यहाँ घुम्न आउने भिजिटरहरूको लागि सजिलो लागि यसरी थकाइ पनि लाग्छ र स्टिल रेलिङ चाहिँ यहाँनिर यसरी राखिएको छ है। 600 मिटर अगाडि हो, लगभग 100 मिटर आइसक्यो होला।
एकदम मिठो हावा आएको छ। उकालो चढेको स्याहाँ स्याहाँ थियो, अहिले अलि कम भएको छ यो हावाले।
हजुर हो।
हो एकदम
अनि यो यहाँभन्दा अगाडि पनि आउनुभएको थियो वैकुण्ठ ताल।
आएको थिएन, यो फर्स्टचोटि हो मेरो यहाँ चाहिँ।
अनि यो माडी नगरपालिकाको यस्तो पर्यटकीय स्थलहरू घुम्न लायक ठाउँहरू घुमिरहँदा तपाईँले वार्ड नम्बर 18 को वडा अध्यक्षको नाताले तपाईँ यो भिजिट गर्न आउनु भएको छ, के महसुस गरिरहनु भएको छ त?
यो चाहिँ धेरै ठाउँमा रहेछ घुम्ने यो ठाउँ ठाउँमा अनेक अनेक चिजहरू रहेछ नि यहाँ। यो पहिलेकै यो मलाई लाग्छ यो धार्मिक ठाउँ यो माडी भनेको जस्तो अब हाम्रो उहाँ पनि आज जाने रहेछ नि उहाँ पाँच पाण्डव है, त्यहाँ पनि उहिलेकै ठाउँ, यो पनि पहिल्यै ठाउँ रहेछ, अहिले बनौटी ठाउँ होइन जस्तो लाग्यो मलाई, यो पहिल्यै ठाउँ रहेछ।
हजुर हो, यो माडी नगरपालिका जुन व्यवस्थापन गरिरहेको छ नि यो पर्यटकीय पूर्वाधारहरूलाई, के भन्न चाहनुहुन्छ माडी नगरपालिकालाई?
एकदम योलाई अब बाटो पनि यस्तो राम्रै छ चढ्ने ठाउँलाई, एकदम उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र योभन्दा अझै राम्रो होस्, योभन्दा अझै राम्रो 18 टिम
हामी 18 को टिम घुम्न आएको छौँ होइन, माडी नगरपालिकामा हामी घुम्न आएको छौँ। ल thank you. ल जाउँ अब बिस्तारै।
म नि पछाडि जानु।
ल
ए हामी छुट्यौँ क्या?
आउन आउन, एउटै सिन 10 चोटि लिनु भएन नि, थका लाग्यो है। हामी एकछिन यहाँ म त रेस्ट गरेँ। अब अलिकति यो मिड पोइन्टमा आइयो छ 600 मिटरमा, यो 600 मिटर 300 मिटरमा आउँदा चाहिँ अब अलिकति हाइट रहेछ, अब ओह्रालो हुँदै जाने हो। ल हाम्रो टिम पनि सबैजना आइपुग्दै हुनुहुन्छ। ल वडा अध्यक्षज्यू लगायत सबैजना आउँदै हुनुहुन्छ। थकित छौँ नि होइन? ए
भगवान्को ठाउँमा जाँदा नि कहाँ
यो चुरे पहाड भएर यो बैकुण्ठ ताल जाँदै गर्दाखेरि यहाँको बायोडाइभर्सिटी हेरौँ, यति सुन्दर छ। यहाँनिर चाहिँ सालका रुखहरू धेरै नै छन्, अन्य विविध किसिमका चाहिँ रुखहरू पनि वनस्पतिहरू हामीले पाउन सक्छौँ यहाँनिर। त्यो ओसिलो टाइपको छ यो क्षेत्र। यसरी जानको लागि यस्तो ट्रेकिङ छ। त्यो मिड पोइन्टसम्म चाहिँ अब स्टेप बनाएको रहेछ स्टोनको, भने अब यता यो ओह्रालो हुँदै जाँदाखेरि चाहिँ यहाँनिर बनाउन बाँकी रहेछ। अब यो ठाउँ ठाउँमा चाहिँ फोहोर मलाई भनेर डोकोहरू झुन्डाएको छ। यो फोहोर निषेधित क्षेत्र भनौँ यसलाई, प्लास्टिक मुक्त। यहाँ फोहोर गर्न चाहिँ मनाइ छ। तल खोज छ, यसरी माथिपट्टि डाँडाहरू, यो भनौँ न एउटा भ्याली जस्तो, त्यो किसिमको चाहिँ ओसिलो टाइपको चाहिँ यो क्षेत्र भौगोलिक बनावट हामीले देख्न सक्छौँ। अनि कस्तो महसुस हुँदैछ त?
रमाइलो लागिरहेको छ,
भ्रमण दलका जनप्रतिनिधि हुनुहुन्छ, अनि के भन्न चाहनुहुन्छ माडी नगरपालिकाले यस्तो पर्यटकीय स्थलहरू स्थापना गरिरहेछ, विकास गरिरहेछ, 18बाट यहाँ भिजिट गर्न आइरहँदा कस्तो के पाउनु भएको छ?
नौलो अनुभव भइरहेछ। यस्तो डाँडा काँडा हरियाली, चितवनमा त यस्तो डाँडा काँडा केही नभएको, अहिले यो डाँडा चितवनै हो, यो पनि हो, चितवनै पर्छ यो।
चितवनै हो नि यो, हो त? ल माडी नगरपालिका त्यति यो मिडियामा हाल्दा राम्रो हुन चितवन।
महानगरपालिका त होइन नि त, यो नगरपालिका हो होइन।
अँ हो हो
त्यो भएको भएर त मैले
ल
यो नगरपालिका, हाम्रो महानगरपालिका, नगरपालिकालाई धेरै धेरै धन्यवाद। ठाउँ ठाउँमा फोहोर व्यवस्थापनको लागि पनि राखिदिनु भएको, त्यसैमाथि पानीको सुविधा, सुरक्षा पनि
ल ल हामी यहाँनिर अब त बैकुण्ठेश्वर शिवालय मन्दिर पनि हामी यहाँ बनेको रहेछ। यहाँ केही मण्डप पनि छ। यहाँ थकै लाग्छ होइन? ल अब हामी अगाडि बढ्छौँ है त। यो शिवालय, बैकुण्ठेश्वर शिवालय मन्दिर। मलाई यहाँ स्वेटनिङ भइरहेछ, पसिना आएको छ, पुरै डिहाइड्रेसन होला जस्तो भइसक्यो। यो त्यो हाइटमा आउँदाखेरि पुरै कपडाहरू भिजेको छ, यस्तो गर्मी छ अहिले। हिजो त पानी परेको थियो, आज यस्तो छ मौसम। अब यहाँ हामी चाहिँ यो बैकुण्ठ तालको नजिक नजिक आइसकेका छौँ। झरनाहरूको आवाज सुनिरहेछ, छङ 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 गर्दै आवाजहरू ध्वनि हामीले सुनिरहेछौँ। केही साथीहरू तल पुगिसक्नु भएको छ, अब यहाँबाट डाउन तल जानुपर्ने हुन्छ। अब हामी नजिक नजिक आइसकेका छौँ बैकुण्ठ तालको नजिक। ऊ झरना हामी देखिरहेछौँ। अब अलिकति यो बर्सातको समय भएर पनि होला अलिकति धमिलो धमिलो जस्तो छ पानी। यहाँ चाहिँ स्विम पनि गर्छन् साथीहरू आएर, यहाँ चाहिँ भिजिटरहरू, त्यो टाइपको चाहिँ हो। यस्तो छ, अब नजिक आइरहेछौँ। चिप्लिन सकिन्छ है यहाँनिर, अलि डेन्जर छ बाटो, अलि जोगिएर हिँड्नु होला, बाटो यस्तो छ। फर्किनु भयो क्या हो? अँ हो, हामी अब आइसक्यो यो बैकुण्ठ झरनामा। हामी अहिले आइसकेका छौँ यो बैकुण्ठ ताल अथवा बैकुण्ठ झरना पनि भनिन्छ। पछिल्लो समय यो माडीको चर्चित झरना यो प्राकृतिक रूपबाट बनेको यो झरना। अब अहिले चाहिँ अलिकति धमिलो छ यो मौसम, अहिले बर्सातको समय पनि भएर होला। अब यसरी पानी यसरी माथिबाट झरिरहेको छ। यो यहाँनिर चाहिँ यो पहाडको चाहिँ यो अटुट बगिरहने पहाडबाट झरेको यो झरना हो। र यहाँ ताल छ, यो यहाँ चाहिँ अब नुहाउन आउने पनि गर्छन् यहाँनिर यसरी। यो चाहिँ बैकुण्ठ ताल र झरना पूर्वबाट यो ठाउँ माडीको यो वार्ड नम्बर 6 स्थित रहेको यो चाहिँ ताल अनि यो बैकुण्ठ झरना चाहिँ प्रख्यात छ है। र अहिले चाहिँ हामी यो बैकुण्ठ तालबाट हामी फर्कँदै हो। अब हामी चाहिँ अर्को स्थलतर्फ लैजाँदैछौँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला है त। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला।